नमस्कार, स्वदेश विशेषमा स्वागत छ। म भूपेन्द्र पौडेल। आदरणीय दर्शकवृन्द, आज हामी नेपाली राजनीतिको पेरिफेरीमा, त्यो पनि नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घको सन्दर्भमा चर्चा गर्दैछौँ। मूलत पछिल्लो समय नेपाली काङ्ग्रेसको राजनीतिमा प्रष्टै रूपमा दुई ध्रुवमा पार्टी पङ्क्ति बाँडिए पनि पछिल्लो खेमा संस्थापन पक्ष इतर मानिने रामचन्द्र पौडेल पक्ष र देउवा बीचको टकराव पछिल्लो समय अलि मत्थर बन्दै जाँदा विद्यार्थी राजनीतिको अवस्था के छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ नेविसंघका निबर्तमान केन्द्रीय सदस्य सुशील भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के छ नेविसंघको अवस्था, कसरी गुज्रिँदैछ, कसरी चल्दैछ अहिले?
अहिले नेपाली विद्यार्थी सङ्घ खाली रहेको लगभग लगभग एक वर्ष बित्न लाग्यो। माओ पार्टीबाट नै हाम्रो अधिवेशनको प्रक्रियामै रहँदै गर्दाखेरि खाली रहेको नेपाल विद्यार्थी सङ्घ क्याम्पस र जिल्ला मात्र नेपाल विद्यार्थी सङ्घ छ। केन्द्रमा हामी पूर्व केन्द्रीय समितिका निवर्तमान केन्द्रीय समितिका छौँ, तर अहिले नै केन्द्रीय समितिमा को छ, केन्द्रीय समितिमा कहाँ छ, नेपाल विद्यार्थी सङ्घ कहाँ छ भनेर त्यो फङ्सन ओला केन्द्रीय समिति खोज्दै गर्दा हामी खाली छौँ। अहिले नेपाल विद्यार्थी सङ्घ विघटन
त्यसैको एउटा कारण हो जसले गर्दा सानेपाको मूल गेटमै झन्डै गाड्नुपर्ने अथवा पम्पलेटै टाँस्नुपर्ने अवस्था आएको हो माओ पार्टीले गर्दा।
माओ पार्टीले नेपाल विद्यार्थी सङ्घभित्रको समस्या हामीले सधैँभरि भन्ने गरेका छौँ। नेपाल विद्यार्थी सङ्घ चाहिँ काङ्ग्रेसको नर्सरी, सबैले माया गर्नुपर्ने संस्था। यो नर्सरी बलियो हो भने पछि बिरुवाहरू पनि राम्रो हुन्छ, राम्रो हुर्केर जाँदाखेरि काङ्ग्रेस बलियो हुन्छ भन्ने हाम्रो बुझाइ र ठम्माइ हो। तर नर्सरी बलियो बनाउनु पर्ने ठाउँमा समग्र काङ्ग्रेसको नर्सरीतिर बलियो बनाइयोस् भन्ने हाम्रो अनुरोध छ, जो हामी नेपाल विद्यार्थी सङ्घमा काम गरिरहेका छौँ। तर नेपाल विद्यार्थी सङ्घकै उत्पादन भएर केन्द्रीय समितिमा गइसकेका नेताहरू चाहिँ नेविसङ्घको नर्सरी बलियो भन्दा पनि नेविसङ्घभित्र आफ्नो गुटको नर्सरी बलियो, अर्थात् आफूलाई मान्ने, आफूले भनेको टेर्ने।
यिनीहरू अहिले केटाकेटी नै छन्, यिनीहरूलाई खासै चासो दिइरहनु पर्दैन भन्ने बुझाइ भयो नेतृत्वको।
होइन, नेतृत्वको केटाकेटीलाई चासो नदिने भन्दा पनि केटाकेटीदेखि नै यिनीहरूलाई स्वतन्त्र रूपले आफ्नो क्षमता प्रस्तुतिकरण भन्दा पनि यिनीहरूलाई चाहिँ आफ्नो दबदबा र आफ्नो गुट, नेविसङ्घको सदस्य भन्दा पनि पहिला गुटको सदस्य बनाएर मात्र नेविसङ्घमा यिनलाई उत्पादन गर्नुपर्छ, बलियो बनाउनुपर्छ, अनि बल्ल म बलियो हुन्छु भोलि भन्ने त्यो दृष्टिले काम गरिरहेको छ। यो नेताहरूको, जो नेताहरूको यो दृष्टिकोणले गर्दा अहिले नेपाल विद्यार्थी सङ्घ यो धराशयी स्थितिमा छ। यसले नेपाल विद्यार्थी सङ्घलाई त घाटा पुर्याउँछ पुर्याउँछ।
तपाईँले इङ्गित गर्दै गर्दा यसले उमेरहरूलाई पनि अलिकति काहीँ छुए जस्तो जोडे जस्तो देखिन्छ होइन? त्यसो भए
त्यो नि एउटा पाटो हो, पाटो दुई तिनवटा छन्। नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति ल्याउनुभन्दा पहिला हतार हतार निर्वाचित केन्द्रीय समितिलाई फाल्नलाई पार्टीको नेतृत्वलाई हतार भयो, फाल्नलाई हतार भए नेतृत्वलाई अहिले ल्याउनको निमित्त चाहिँ वर्ष दिन हुँदै गर्दाखेरि कसले रोकेको छ त? फाल्न तयार हुने नेपाल विद्यार्थी सङ्घ भएको केन्द्रीय समिति हटाउने, अधिवेशनको मुखमा रहेको नेपाल विद्यार्थी सङ्घलाई फालिदिने। किन फालिदिने भन्दाखेरि उहाँहरूले भनेको टेर्ने होला नेतृत्व अधिवेशनबाट आउन, तदर्थ समिति ल्याइयो भने त आफ्नो खोल्तीको नाम ल्याउन पाइन्छ भनेर फाल्ने। तर अब खोल्तीबाट नाम ल्याउनुको विकल्प छैन, तर खोल्तीबाट ल्याउने नामहरू पनि वर्ष दिनसम्म उहाँलाई कसले रोकेको छ? एउटा पाटो त्यो। अर्को पाटो तपाईँले इङ्गित गरेको सवालमा उमेरको सवाल पनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले एउटा विधान पठाइसक्यो। विधान पठाइसकेपछि उहाँहरूले विधान सच्याएर 32 वर्ष लागू गर्नुभयो। 32 वर्ष राखिसकेपछि विद्यार्थी मुभमेन्टभित्र जुन विधान पार्टीले निर्माण गरेर पार्टीले लागू गरेको विधानको कार्यान्वयन गर भन्दै गर्दाखेरि अनि पार्टीलाई त्यही नै गलत हुने भनेको त यो त पार्टीले कि त आफूले निर्माण गर्नुहुन्न। हेर्नुहोस्, नेपाल विद्यार्थी सङ्घको विधान निर्माण गर्ने प्रक्रिया दुई तिनवटा छन्। कि विधान सम्मेलन गर्नु पर्यो, विधान सम्मेलन भएन भने नेपाल विद्यार्थी सङ्घले को अधिवेशनको पूर्व सन्ध्यामा के अरे पारित गर्ने चलन हुन्थ्यो। हाम्रो यो हतार हतार गरियो, हाम्रो बन्द सत्रै भएन, काहीँ बन्द सत्रबाट पारित गरिनु, विधान सम्मेलन नै गर्न सकिएन। हामीले तयारी गर्दा गर्दै हामी जुन केन्द्रीय समितिमा छौँ नेताहरूले नै रोक्नुभयो। तेस्रो चाहिँ हामीले निर्माण गरेको विधान पार्टीमा पेस गर्ने, अनि त्यो पार्टीले चाहिँ अनुमोदन गर्ने सिस्टम हुन्थ्यो। तर अहिले नेविसङ्घले निर्माण गरेको विधान नै पार्टीले पास गरेको होइन। नेविसङ्घले निर्माण गरेको विधान पार्टीले फालिदियो र पार्टीकै नेताले निर्माण गरेर पार्टीकै नेताले अनुमोदन गरेको विधान अहिले पार्टीकै नेताहरूले नमान्दै गर्दा यो समस्या आइरहेको छ। त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने सवाल हो।
सुशील, जस्तै तपाईँले भन्नुभयो विधान फाल्यो एउटा पाटो, यसैको सेरोफेरोमा रहेर मैले अघि पनि प्रसङ्ग जोडेँ, सानेपाको मूलगेटमा पर्दा टाङ्नेले त्यसले पनि खासै अर्थ चाहिँ राखेन त्यसो भए होइन? एक महिना लगभग रिले अनसनमै यहाँ आएर बस्नुभयो।
यस्तो रिले अनसनमा जो जो साथीहरू बस्नुभएको छ उहाँहरूले गलतै गर्नुभएको छ भनेर म भन्न सक्दिनँ, तर आन्दोलन र प्रेसर क्रिएट गर्ने आफ्ना शैली आफ्ना उपाय हुन्छन्।
ती उपायमध्येमा साथीहरूले जो अनसनमा बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले छनौट गरेको सवाल अथवा त्यो नभइकन कुनै आर्टिकल लेख्ने साथीले म विचारको दृष्टिकोणले आर्टिकल लेख्छु भन्ने सवाल होइन, दुवै थरी होइन, नेतालाई गएर डेलिगेसन गरेर कुरा बुझाउँछु भन्ने सवाल, आफ्नो अन्तर्मनको मलाई जे ठिक लाग्छ त्यही गर्ने हो नि त, होइन? अन्तर्मनको मलाई चाहिँ के को लागि जे ठिक लाग्छ त्यही गर्नुपर्ने, संस्थाको हितको निमित्त, संस्थाको हितलाई केन्द्रबिन्दुमा राखेर गर्ने क्रियाकलाप चाहिँ सबै कुरा सही हुन्छन्, तर संस्थाको हित चाहिँ केन्द्रबिन्दुमा रहनु पर्यो। त्यो सँगसँगै के हो भने अहिले चाहिँ हामी समस्या आन्तरिक हाम्रो बिचमा मात्र समस्यामा छैनौँ। पार्टीको नेतृत्व नेपाल विद्यार्थी सङ्घको समस्या देख्दै हुनुहुन्छ, तर अहिले चाहिँ जो हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा काम गरिरहेका साथीहरू छौँ, हामीले समस्या चाहिँ स्वतन्त्र विद्यार्थी युनियन देखिरहेका छौँ। हामी फुटिरहेका छौँ, फुटेका अखिल र क्रान्तिकारी जुटिरहेका छन्। अनि स्वतन्त्र विद्यार्थी युनियनको देशभरिको चुनावमा चाहिँ जुटेकासँग हामी फुटेकाले भिन्न जानलाई त गाह्रो छ नि त। त्यो भएर हामीले बारम्बार नेतालाई विभिन्न शैलीबाट अनुरोध गरिरहेका छौँ। हामी पनि एउटै घरका सदस्यलाई तपाईँले केन्द्रीय समिति किन ल्याइदिनुहुन्न? केन्द्रीय समिति ल्याउन कसले रोक्यो? तपाईँले केन्द्रीय समिति ल्याउनुहोस्। अब हामी नेपाल विद्यार्थी सङ्घको देशभरि चलायमान हुँदै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फेस गर्नको निमित्त चाँडोभन्दा चाँडो ल्याउनुहोस् भनेर अझ अहिले हामी बढ्ता विभिन्न जो जसरी सकिन्छ, जसलाई जे जुन तौरबाट ठिक लाग्छ त्यही तौरबाट हामीले प्रेसर क्रिएट गरिरहेका छौँ। त्यो सन्दर्भ केमा भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाँडोभन्दा चाँडो ल्याइयोस्। तर नेतृत्व कस्तो भन्दाखेरि विद्यार्थीको नेता विद्यार्थी नै हुने खाले, सुहाउने खाले नेतृत्व ल्याइयोस्। विद्यार्थीले चाहिँ हामी क्याम्पस क्याम्पसमा गएर अब राजनीतिक क्रान्ति सिद्धिसकेपछि शैक्षिक सवाल र शैक्षिक क्रान्तिको बारेमा बहस गर्न पर्नेछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाँक्न सक्ने चाहिन्छ। अनि त्यसपछि विद्यार्थीले त आफ्नो पुस्ताको नेतृत्व गर्न यो तपाईँले मैले नेता मान्ने मान्छे त तपाईँ हाम्रो उमेर समूहको हाम्रो भावनाको नि यसले केन्द्रित गर्छ, हाम्रो भावना नि बोक्छ भन्ने चाहियो नि त।
आफ्नो सर्कलको हुनु पर्यो।
हो, भावना बोक्न सक्ने होइन, मनोभावना बुझेर काम गर्न सक्ने त्यो उमेर समूहको त्यो भावना बोक्न सक्ने चाहिँ व्यक्तिहरू छानियोस् भन्ने सवाल।
भनेको माओवादीले आफ्नै भित्रको वास्तविकता बुझ्न सकेन त्यसो भए होइन?
सुतेको मान्छेलाई उठाउन सहिलो हुन्छ अरे, सुतेको नक्कल गर्नलाई गाह्रो हुन्छ अरे।
भनेको माओवादीले अहिले नक्कल गरेको हो।
अहिले माओपार्टीको नेताहरू सबैले नेविसंघको समस्या बुझ्नुहुन्छ। आदरणीय पार्टी सभापतिदेखि लिएर आएर तल्लो पुस्ताको आदरणीय नेताहरू प्रदीप पौडेल, गगन थापा, धनराज गुरुङहरू लगायत जो केन्द्रीय समितिमा हुनुहुन्छ सबै पूर्व अध्यक्षहरूको, गोविन्द भट्टराईदेखि गुरु घिमिरेसम्म सबै पूर्व अध्यक्ष महामन्त्रीहरू अहिले 60-70% केन्द्रीय समितिमा हुनुहुन्छ, जसले नेपाल विद्यार्थी सङ्घको विगत र वर्तमान बुझ्नु भएको छ। तर बुझेको जस्तो गर्नुहुन्न। बुझेको समस्या सल्भ गर्न लाग्नुभयो भने नेताहरूले हामीलाई बुझ्नु, उहाँहरूले काम गरेको, संस्थापक नेताहरूले काम गरेको सङ्गठन हेर्नुहोस् न, संस्थापक नेताहरू पार्टी सभापतिदेखि लिएर वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि लिएर आएर अर्जुन नरसिंह केसीदेखि लिएर आएर रामशरण महतदेखि लिएर आएर सबै नेपाल विद्यार्थी सङ्घको संस्थापक नेताहरू हुनुहुन्छ। उहाँहरू संस्थापक नेतादेखि अस्तिसम्मको रिटायर भएको पूर्व अध्यक्षहरूसम्म केन्द्रीय समितिमा हुनुहुन्छ। तर नेविसंघको समस्या सल्भ हुन्न भनेपछि उहाँहरूले निदाको नाटक गरे होइन त। निदाको भए एउटा पाटो हुन्थ्यो। उहाँहरूले बुझी बुझी बुझ पचाउनु भएको छ। अब त आन्तरिक समस्यामा बुझ पचाउँदाखेरि ठिकै हुन्थ्यो, अब बाहिरै चुनाव नि फेस गर्न पर्ने स्थितिमा चाहिँ बुझ पचाएर नेताहरू बसेर हुँदैन।
अब बुझ पचाउनेहरूलाई विद्यार्थीको तपाईँहरूको बटम लाइन के हुन्छ अब?
चाँडोभन्दा चाँडो केन्द्रीय समितिको लिएर आउनु पर्यो। केन्द्रीय समिति जस्तै पार्टीको आन्तरिक समस्या त यहीतिर अल्झिरहन्छ, तर पार्टीको समस्याले गर्दाखेरि हामी नेपाल विद्यार्थी सङ्घ चाहिँ बन्धक बनाउनु मिल्दैन नेपाल विद्यार्थी सङ्घलाई।
विद्यार्थीसँग मात्रै कुरा कहाँ आयो त? माओवादी आफै अब दुई खेमामा बाँडिएको जस्तो प्रष्ट देखिया छ, आफै एउटा चाहिँ अनिर्णयको बन्दी बनेको छ, अहिले चाहिँ अल्झनलाई सुल्झनतिर लान सकेकै छैन, विद्यार्थी बाटोमा पुग्लान् र अहिले?
त्यो त घरभित्रको समस्या एकतिर हो, घरभित्रको समस्या मिलाउँदै गरून्, उहाँहरूले मिलाउनु पर्यो चाँडै। देशभरिको कार्यकर्ताले मिलाओस् भन्ने भावना छ। जसले काङ्ग्रेस चाहिँ च्यातिएको टोपी होइन, फाटेको कपडा लगाएर गाउँ र दूरदराजमा जसले काङ्ग्रेसलाई कुनै स्वार्थविहीन तरिकाबाट कङ्ग्रेसलाई जोगाउनु भएको छ, हुर्काउनु भएको छ, काङ्ग्रेसलाई टिकाउनु भएको छ, उहाँहरूको भावना भनेको काङ्ग्रेस मिलोस्, काङ्ग्रेस बलियो होस्, एकीकृत होस् भन्ने हो। त्यो भावना अनुसार काङ्ग्रेसका नेताले काम त गर्नै पर्छ। त्यो एउटा पाटो रह्यो, हामी आन्तरिक जीवनको पाटो रह्यो। अर्को पाटो के हो भने त हामीले त नेपाल विद्यार्थी सङ्घ एक वर्ष भयो खाली भएको, सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 हुँदैछ। फागुन 14 तयारी गर्नलाई हामी एक महिनाको फरकमा छौँ। फुटेरै दुई ध्रुवमा रहेको अखिल र अखिल क्रान्तिकारी एउटै केन्द्रीय समिति भइसक्यो, जिल्ला कमिटी नि एउटै भइसक्यो। अनि हामी चाहिँ एउटै पार्टीभित्रको के अरे सदस्यहरू चाहिँ एउटा केन्द्रीय समिति विहीन हुँदै गर्दा कुन तागत कुन शक्तिले साथीहरू क्याम्पस क्याम्पसमा गएर इलेक्सनको तयारी गर्नुहुन्छ?
कि त पार्टीको केन्द्रीय सदस्य क्याम्पस क्याम्पसको प्रतिनिधि खटेर आउने उहाँहरूको चाहना हो भने फरक कुरा रह्यो, होइन विद्यार्थीकै तौरबाट विद्यार्थीको मोबिलिटी गर्ने हो भने त केन्द्रीय समिति चाँडोभन्दा चाँडो ल्याउनु पर्यो। यदि चाँडोभन्दा चाँडो ल्याउनु भएन भने हामीले आन्तरिक लोकतन्त्रको निमित्त अझ कठोर भएर लाग्नुको विकल्प आवश्यक छ।
बोराटार र बुढानीलकण्ठले यो कुरोलाई मनन गरेन त्यसो भए होइन?
उहाँहरूले बोराटार र बुढा नीलकण्ठले आफ्नो समस्या मात्र प्रधान देख्नुभयो, आफू सँगसँगै दलको समस्या, दल सँगसँगै दलसँग जोडिएको भातृ संस्थाको समस्या उहाँहरूको निमित्त प्रधान देखिएको छैन। त्यो कारणले यो समस्या
अब सुल्झेला यो समस्या?
सुल्झिनुपर्छ, किन नसुल्झिनु? नेताहरूले बुझ्नुपर्छ, सुल्झिनुपर्छ। हामीले प्रत्यक्ष रूपले आदरणीय सबै नेताहरूलाई डेलिगेसन गरेर भनेका छौँ, यी सबै समस्या जुन तपाईँको संवादमा मैले कुरा गरेको छु, नेताहरूलाई भेट्दा नि हामीले भनेका छौँ। उहाँहरूले हामीलाई केही दिन पख हामीले सल्भ गरेर नयाँ तरङ्गको साथमा आन्तरिक समस्याहरू सल्भ गरेर पार्टी पनि नयाँ तरङ्गको साथमा अगाडि बढाउँछौँ, सँगसँगै तिमीहरूको समस्या पनि सल्भ गर्छौँ भनेर भन्नुभएको छ।
निवर्तमान भएर बस्नुपर्दा त तपाईँहरूको लागि पनि एउटा दुर्भाग्य होला नि त, यो त विडम्बना हो नि त होइन?
हामीलाई दुर्भाग्य भन्दा पनि निवर्तमान त एकताल वर्तमान भए मान्छे अर्कोचोटि निवर्तमान हुन्छ, यो त
अर्को आइसकेपछि हुनु र यसै भएर बस्नु त फरक पाटो हो नि त।
समय चक्रको कुरा हो हेर्नुहोस्। तर सँगसँगै के हो भने वर्तमानमा कोही नहुनु चाहिँ दुर्भाग्य हो। निवर्तमान त जो कोही नै हुनसक्छ, तर वर्तमानमा केन्द्रीय समिति नभइकन यत्रो लोकतान्त्रिक विचारको मन्थन गर्ने सङ्गठन, यत्रो लोकतान्त्रिक आस्थाको केन्द्रबिन्दुको काङ्ग्रेसले आन्तरिक रूपको आफ्नो नर्सरीमै आफ्नो लोकतन्त्रको असली प्रयोग हुन नदिनु अथवा काङ्ग्रेसका नेताहरूले जहाँ आफ्नै भातृ संस्थाभित्रको पनि समस्या सल्भ नगर्नु, यो कुरा चाहिँ दुःखदायी कुरा हो। यो नेताको मात्र होइन, हाम्रो पुस्तासम्मलाई यो समस्या हो। हाम्रो पुस्तालाई मात्र होइन, हाम्रो आदरणीय नेताहरूले भन्ने गर्नुहुन्छ अब आउने इलेक्सनमा 20 लाख भोट बढाउनुपर्छ भन्दै हुनुहुन्छ, तर भएको नेपाल विद्यार्थी सङ्घमा भएकै साथीभाइहरू एकीकृत भएर लाग्न नसक्ने स्थिति, तितरबितर हुनपर्ने स्थिति, संस्थाप्रतिको आकर्षण चाहिँ वितृष्णातिर जान लागेको स्थिति हुँदै गर्दाखेरि 20 लाखलाई आकर्षण कहाँबाट गर्ने? त्यो भएर आकर्षण गर्नलाई पनि भएका साथीहरूलाई चाहिँ आफ्नो आत्मबल बलियो बनाएर संस्थाभित्र आफ्नो भविष्य देख्न सक्ने स्थिति पार्टी नेतृत्वले प्रदान गर्नुपर्छ। त्यहाँनिर चाहिँ हाम्रो खडेरी भइरहेछ।
सुशीलजी, यो माओवादीको चेपुवामा विद्यार्थी सङ्गठन परेको हो?
माओपार्टीको गुटको चेपुवामा,
चेपुवामा मात्रै पनि गुटको पनि चेपुवामा।
माओपार्टीको गुटको सङ्घर्षको चेपुवामा हाम्रो नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, अर्को अर्को सबै भातृ संस्था परेका छन्। त्यसमा प्रधान रूपले कमिटीविहीन तौरबाट यो ठुलो चेपुवामा चाहिँ नेपाल विद्यार्थी सङ्घ चाहिँ माओपार्टीको टिमको प्रयोगशालाको रूपमा नेपाल विद्यार्थी सङ्घ रह्यो। उहाँहरू आफू उत्पादन भएको संस्था चाहिँ आफ्नो गुट बलियो भए देख्न खोज्नुभयो, कहिले पनि नेपाल विद्यार्थी सङ्घ बलियो भएको देख्न खोज्नु भएन। जुन बेला हाम्रो नेताहरूले गुटको चस्मा खोलेर सबैलाई समान आफ्नै कार्यकर्ता, सबैलाई आफ्नै दलको सदस्य सम्झेर जो आए पनि ठिक छ भन्ने हाम्रो नेताहरूको नजर जुन बेला पर्छ त्यो बेलामा हाम्रो संस्था बलियो हुन्छ। किनकि गुटको चस्मा खोलेर सबैलाई एउटै चस्माले हेर्ने स्थिति बन्यो भने त्यो बेलामा नेपाल विद्यार्थी सङ्घ बलियो हुन्छ। अहिले समस्या कहाँनिर आयो भने हाम्रो नेताहरूले चाहिँ हेर्दै गर्दाखेरि गुटको चस्मा लाएर हेर्नुभयो, आफ्नो गुटको सही अर्का गुटको बेसही, त्यसले गर्दा समस्या।
यो चस्मा कहिले खोल्न सक्नुहुन्छ तपाईँहरू?
अब खोल्न नखोल्नुको विकल्पै छैन नि। नखोले त हाम्रो अघिल्लो पुस्ताले त समस्या भोग्यो भोग्यो, हाम्रो पुस्ताले पनि समस्या भोगिरह्यो नि त। योभन्दा पहिला विद्यार्थी आन्दोलन जहिले पनि राजनीतिक परिवर्तनमा मात्र केन्द्रित रह्यो हेर्नुहोस्। अब पनि राजनीतिक अर्को परिवर्तनमा पनि विद्यार्थी आन्दोलन लाग्ने त। विद्यार्थी आन्दोलनको अबको केन्द्रबिन्दु भने त राजनीतिक परिवर्तनको संस्थागत विकास पछाडि अब त हामी त हाम्रो वर्गीय सवाल शैक्षिक आन्दोलनमा लाग्नु पर्यो नि त। विद्यार्थी आन्दोलन बिचमा त शैक्षिक आन्दोलन लाग्ने पाइएकै छैन। विभिन्न राजनीतिक परिवर्तन हुन्छ, त्यसमै के अरे पार्टीका नेताहरू आफ्नो स्वार्थ हेर्न थाल्नुहुन्छ, त्यो बेलामा नि विद्यार्थी आन्दोलन त्यता लाग्ने गरेको छ। तर अब त शैक्षिक करिकुलमको सवालदेखि लिएर आएर एउटा क्याम्पसको कक्षा कोठाबाट केन्द्रीय विश्वविद्यालयको भिसीको कार्यकक्षसम्म र शिक्षा मन्त्रालयको कार्यकक्षदेखि शिक्षा मन्त्रालयको नीति निर्माण गर्ने तहसम्म विद्यार्थी आन्दोलन पुर्याउनुपर्छ।
तपाईँले भनिरहँदा भनेपछि अहिले विद्यार्थीको लागि राजनीति नभएर राजनीतिको लागि राजनीति भइरहेछ होइन, पार्टीको लागि।
पार्टीको लागि होइन, राष्ट्र परिवर्तनको बेलामा सङ्कट हुँदै गर्दाखेरि त परिवर्तनको संवाहक र सचेत वर्ग त विद्यार्थी वर्ग हो नि त। अनि त्यो वर्गको नेतृत्व गर्ने विद्यार्थी सङ्गठन त्यतातिर लाग्नु त स्वाभाविक हो। तर ती बुँदाहरू त सबै सिद्धिसक्यो, अहिले लागेको छैन। हिजो हामी लाग्यौँ, हिजो हाम्रो अग्रज पुस्ता लाग्यो, तर अबको हाम्रो पुस्ता र अब हाम्रो अब आउने पुस्ता त अब त्यो लाग्न पर्ने त छैन नि त।
अब लाग्दैन त्यसो भए।
गणतन्त्र नेपालमा आयो, सङ्घीयता आयो, सङ्घीयता कार्यान्वयन हुँदैछ, त्यो त विद्यार्थी आन्दोलनको बलमा आयो नि त। अब फेरि विद्यार्थी आन्दोलन यी र यी नै सवालमा बहस गर्नुपर्ने स्थिति, तपाईँ हाम्रो डायलगमा नि यी सवालले प्रधान विषय पाउनुपर्ने स्थिति नबनोस्।
हाम्रो सवाल कहाँनिर प्रधान विषय बन्न पर्ने स्थिति अब आउनुपर्छ भने शिक्षा मन्त्रालयले नीति निर्माण गर्ने विश्वविद्यालय तहको नीति निर्माणमा यो सही र यो गलत भन्न सकियोस्। वैदेशिक विश्वविद्यालयहरूको शैक्षिक करिकुलम र हाम्रो नेपालमा प्रयोग भइरहेको बिचको फरक र समानता हेरेर अझ के गरी परिष्कृत बनाउन सकिन्छ त्यसमा संवाद गर्न सकियोस्। स्कुल लेभलदेखि के अरे विश्वविद्यालय तहसम्मको शैक्षिक सवालदेखि लिएर आएर के गरी अझ एडभान्स तौरबाट निर्माण गरेको हाम्रो नेपालमा उत्पादन भएको विद्यार्थी साथीभाइले वैदेशिक शक्ति र विभिन्न चलेका विश्वविद्यालयसँग के गरी प्रतिस्पर्धा गर्न सक्ने क्वालिटी निकालियोस्। त्यो सवालमा विद्यार्थी आन्दोलन के के काम गरेर सेतुको भूमिका निर्वाह गर्न सक्छ। हाम्रो त अब त अर्जुन दृष्टि त त्यता हुन पर्यो नि त। अब हाम्रो मिसन भिजन त त्यता लिएर जानु पर्यो विद्यार्थी आन्दोलन। अब विद्यार्थी आन्दोलन ब्याक भएर राजनीतिक परिवर्तनमा मात्र लागेर त भएन नि त। त्यो भएर अब विद्यार्थी आन्दोलन नयाँ सिरिजबाट जानको निमित्त पनि हामी सबै विद्यार्थीको नेतृत्व गर्न सक्ने लेभलहरू चाहिँ त्यही अनुसारको परिस्थिति भएर अगाडि बढ्न सक्नुपर्ने स्थिति छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण तपाईँको यो स्वदेश नेपाल मिडिया मार्फत हामी र हाम्रो सङ्गठनको विषयवस्तु बाहिर लाने सुवर्ण अवसर प्रदान गर्नुभयो। तपाईँसहित यो स्वदेश नेपाल इन्टायर टिमलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेविसंघका निबर्तमान केन्द्रीय सदस्य सुशील भट्ट। आज हामीले नेपाली राजनीतिको सेरोफेरोमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घसँग सम्बन्धित रहेर उहाँसँग संवाद गऱ्यौँ। आजलाई यति नै, नमस्कार।